नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अदालतको आदेशको अवज्ञा गर्दै सरकारले कोहलपुरको सुकुम्बासी बस्तीमा डोजर चलाएको छ। हिजो मात्र अदालतले तत्काल कुनै पनि सुकुम्बासी बस्तीमा डोजर नचलाउन भने पनि आज कोहलपुर स्थित सुकुम्बासी बस्तीमा ठूलो संख्यामा प्रहरी परिचालन गरेर डोजर चलाइएको हो। गृह मन्त्रालयको परिपत्रपछि वैशाख 16 गते 10 दिने सूचना निकालेर कोहलपुर नगरपालिकाले नगर विकास समितिको जग्गा खाली गर्न भनेको थियो। केहीले सामान सारे पनि केहीले भने सामान सारेका थिएनन्। उनीहरूलाई जबरजस्ती आज हटाइएको छ। सरकारले देशभरका सुकुम्बासी बस्तीमा डोजर चलाएपछि श्रम संस्कृति पार्टी सडक प्रदर्शनमा उत्रिएको छ। सुकुम्बासीका पक्षमा कुनै पनि दल सडकमा आउन नसकेको समयमा पहिलो पटक श्रम संस्कृति पार्टीले आज काठमाडौँमा प्रदर्शन गरेको छ। यो देश गरिबको पनि हो भन्ने नारासहित श्रम संस्कृति पार्टी बागमती प्रदेशले सुकुम्बासी तथा अव्यवस्थित बसोबासीप्रति राज्यले दमन गरेको भन्दै माइतीघर मण्डलामा प्रदर्शन गरेको थियो। प्रदर्शनका क्रममा डोजर आतंक बन्द गरियोस्, व्यवस्थापन गर्नु विस्थापन होइन, भूमिहीनलाई भूमि दे, पुनः स्थापना व्यवस्था विस्थापन मान्ने छैन, घाँस बाँस कपास हाम्रो अधिकार हो, संवाद र समाधानबाट न्याय दे लगायतका नारा लगाइएको थियो। कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले संविधानको उल्लङ्घन गर्नेहरूलाई उत्तरदायी नबनाएसम्म विधिको शासन स्थापित हुन नसक्ने बताएकी छन्। कानुन दिवसको उपलक्ष्यमा आयोजित कार्यक्रममा बोल्दै उनले संविधान केवल कानुनी दस्तावेज मात्र नभई नागरिकको जीवन पद्धति हुनुपर्नेमा जोड दिएकी थिइन्। नेपाल प्रधान न्यायालय ऐन 2008 लागू भएको दिनको स्मरण गर्दै उनले आधुनिक न्याय प्रणालीको जग यसै ऐनले हालेको चर्चा पनि गरेकी थिइन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले विशेष महाधिवेशनमा को थियो को थिएन भन्ने च्याप्टर नै क्लोज भएको बताएका छन्। उनले विशेष महाधिवेशनबारे अब छलफल नै नहुने बताए। धनगढीमा आज आयोजित प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्दै थापाले अब काङ्ग्रेस अग्रजको सम्मान र युवाको ऊर्जासहित एकताबद्ध भएर अघि बढ्ने पनि बताएका छन्। नेकपा एमाले संसदीय दलको बैठकले दलको सांगठनिक संरचनालाई पूर्णता दिँदै 21 सदस्यीय संसदीय बोर्ड गठन गरेको छ। आज सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा सम्पन्न बैठकले संसदीय दललाई व्यवस्थित बनाउन आगामी बजेट अधिवेशनमा प्रभावकारी भूमिका निर्वाह गर्न संसदीय बोर्ड गठन गरेको हो। एमालेका प्रमुख सचेतक एन महरका अनुसार नवनिर्मित संसदीय बोर्डमा दलका नेता, उपनेता, राष्ट्रिय सभाका दलका नेता, प्रमुख सचेतक, सचेतक र राष्ट्रिय सभाका सचेतक गरी 6 जना पदाधिकारी रहनेछन्। अनुसन्धानका लागि पालिएका पन्छीमा बर्ड फ्लू देखिएको छ। बाराको परवानीपुरमा राष्ट्रिय पन्छी अनुसन्धान कार्यक्रम अन्तर्गत पालिएका पन्छीमा बर्ड फ्लू देखिएपछि आधा दर्जन प्रजातिका पन्छी र सोको आहारा नष्ट गरिएको छ। बर्ड फ्लूको कारण करिब 2000 कुखुराको चल्ला, करिब 1200को हाराहारीमा गिरिजा लगायतका कुखुराको प्रजाति, तित्रा 33वटा, सेतो कालो टर्की 47वटा, बटराई करिब 450वटा नष्ट गरिएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट तर्जुमा गर्ने प्रक्रियामा आम नागरिकको प्रत्यक्ष सहभागिता सुनिश्चित गर्न सुझाव सङ्कलन पोर्टल सञ्चालनमा ल्याएको छ। आगामी सोमबार सार्वजनिक हुने नीति तथा कार्यक्रममा जनताका वास्तविक आवश्यकता र मौलिक अपेक्षालाई समेट्दै शासन व्यवस्थालाई थप पारदर्शी र जनमुखी बनाउने उद्देश्यले यो डिजिटल प्लेटफर्म सुरुवात गरिएको हो। यस पोर्टलमा देश विदेशमा रहेका सम्पूर्ण नेपाली नागरिक, विज्ञ र नीति निर्माताले बजेट निर्माण र विकासमा प्राथमिकताका सम्बन्धमा आफ्ना राय सुझाव राख्न सक्नेछन्। आगामी सोमबारदेखि सरकारी कार्यालयमा राष्ट्रिय सरसफाई सप्ताह सञ्चालन हुने भएको छ। सरकारले सोमबारदेखि जेठ 1 गतेसम्म सङ्घ, प्रदेश र स्थानीय तहका सबै कार्यालयमा सरसफाई सप्ताह सुरु गर्न लागेको हो। दार्चुलाको ब्यास गाउँपालिका 2 स्थित दुमलिङ गाउँमा पहिलो पटक सवारी साधन पुगेको छ। नेपाली सेनाले निर्माण गरिरहेको तुषारपानी तिङ्कर सडक अन्तर्गत 0 बिन्दु तुषारपानीदेखि दुमलिङसम्मको 12 किलोमिटर सडक निर्माण सम्पन्न गरेपछि शुक्रबारदेखि यातायात सञ्चालनमा ल्याइएको हो। र एउटा विदेशको खबर, ओमनको बन्दरगाह सहर खसाप नजिकै 6वटा इरानी कार्गो र माछा मार्ने जहाजमा अमेरिकी लडाकु जेटहरूले आक्रमण।
गर्दा कम्तीमा 6 जना घाइते भएका छन् भने अन्य 6 जना बेपत्ता भएको मेहर समाचार एजेन्सीले जनाएको छ। जहाजहरू दक्षिणी हर्मोजगन प्रान्तको बन्दर लेङ्गह काउन्टीका गाउँलेहरूका थिए। काउन्टी गभर्नर फोर्ड मोरादजादेहलाई उद्धृत गर्दै एजेन्सीले जनाएको छ। मोरादजाहेदले घाइतेहरूलाई अस्पतालमा भर्ना गरिएको उल्लेख गर्दै आक्रमणको समयमा जहाजमा 20 जना रहेको बताएका छन्। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोला।